छोरा बुहारी परिवार एउटा राम्रो होस्, एकै ठाउँमा बसौँ, तितो मिठो एक साग भयो भने खान पाऊँ, चाहना लाग्दैन आफैलाई?
त्यो चाहना सायद भाग्यमा नजुरेको होला। त्यो चाहना नभइदिए त छोराको सबै चाहनाहरू मैले पुरा गरिदिन थियो होला सायद। अहिले भन्नुहुन्छ नि अरूहरूले, किनकि सायद मान्छेलाई भन्न एकदमै सजिलो छ नि, जति पनि टिका टिप्पणी अरू त अरू मेरो आमाको एजभन्दा माथिल्लो हजुरआमाको एजहरूले समेत मलाई टिका टिप्पणी गर्नुहुन्छ नि सोसियल मिडियामा। त्यतिखेर चाहिँ एकदमै गाह्रो लाग्छ मलाई चाहिँ, किनभने मलाई चाहना नभएको हुँदैन नि त, चाहना मैले मात्रै चाहेर हुँदैन नि त, दुईतर्फी हुनुपर्छ। चाहना त कति थियो के थियो त यो आत्मालाई पो थाहा होला त। सबै कुरा भाग्यको कुरा हो। अहिले मलाई मान्छेले भन्छ नि के गरिस् मङ्गले, आफ्नै ढङ्गले भन्छ नि, तर मैले केही पनि गरेको छैन। हो, प्रहार गर्नु गल्ती भयो भने त्यसमा त मैले माफी नै मागेको छु नि। आफै सानो भएर पारिवारिक कुरा के भयो कसैलाई थाहा भएन होइन, तर मैले चाहिँ आफै माफी मागेँ नि त, बच्चा हो नि त, मैले त जिन्दगी काटिसकेँ नि त, उसको लागि माफी मागेको नि त मैले त। तर अहिले समाजमा सबैजनाले मलाई नै आफै गलत रहेछ अनि छोरालाई खसाल्यो, अहिले फेरि आफै यस्तो गर्यो भन्ने आयो नि त। लास्टमा चाहिँ सबै कुरा मैमाथि होस् तर उसलाई चाहिँ केही पनि नहोस्।
होइन बाबु।